90,000को बेचेँ एक साल। परार साल त मैले त 22 लाखको पो घाँसको जरा बेचेको छु। अहिले अलिक बढी होला जस्तो छ।
भनिन्छ एक सामान्य घाँसीको प्रेरणाले तनहुँ चुधी रम्घाका भानुभक्त नेपाली भाषाका आदिकवि बन्न अभिप्रेरित भएका थिए। संयोग नै मान्नुपर्छ, तनहुँ जिल्लाका एक घाँस कृषकले जात जातका घाँस रोपेर देशैभर घाँसको बिउ आपूर्ति गरिरहेका छन्। घाँस खेती गरेर उनले दामसँगै नाम पनि कमाइरहेका छन्। उदाहरणीय प्रयासको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा हालै तनहुँ पुगेका नारायण कार्कीले पठाएको रिपोर्ट सुनौ।
तनहुँ जिल्लाको म्याग्दे गाउँपालिका 1 गुणादीका वामदेव खनालले 20 वर्षदेखि व्यावसायिक रूपमा घाँस खेती गर्दै आएका छन्।
यो घाँस जहाँ तहीँ पुग्छ र हाम्रो देशको कहिले पूर्व जान्छ कहिले पश्चिम जान्छ। यो रामेछापको लागि हो। रामेछापले बेर्ना निकाल्नुहोस् भन्नुभएको र यो बेर्ना निकालेर हामीले यहाँ छोप्रियाएर राखेका छौँ। 1 लाखको हाराहारी यहाँ निकाल्नुहोस् है भन्नुभएको के लाने बेला कति अटाउने गर्ने के के गर्छ।
पशु विकास फर्म पोखरामा सामान्य तालिम लिएर पशुपालन र तिनका लागि आवश्यक उन्नत जातको घाँस लगाउन सुरु गरेका कृषक खनाल विगत केही वर्षदेखि घाँस खेती र तिनको बिरुवा बिक्रीमा बढी केन्द्रित भएका छन्।
पहिला पहिला त 1500बाट मैले बेचेँ घाँसको बेर्ना। अर्को वर्ष अलि 6-7 हजार भयो होला। त्यसपछि गर्दै जाँदा 25,000 पर्यो। 90,000को बेचेँ एक साल। परार साल त मैले त 22 लाखको पो घाँसको जरा बेचेको छु। अहिले अलिक बढी होला जस्तो छ।
भनेपछि अहिले चाहिँ तपाईँको यो घाँस खेती कति रोपनीमा फैलिएको छ?
80 रोपनी यहाँ पुर्याएँ। यसमा धेरै जसो नेपियर CO4 भन्ने छ। यो नेपियर मध्ये सबैलाई मनपर्ने घाँस भन्दैछ यो। तर पशुको लागि हामीले लहरे त कोसे घाँस यो मिसाइयो भने अझै राम्रो। जम्मै घाँस बारीमा पुग्ने बाटो बनाउन सकेँ मैले। अहिले गाडी दौडाउँछु मैले सर, घाँस बारीमा गएर गाडी लोड गराएर अब हामी बोकेर हिँड्न नपर्ने बनाइरहेका छौँ।